सामाजिक अभियन्ता तथा युवा नेता विश्लेषक पुण्य गौतमजीसँग छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
Thank you so much, धन्यवाद। म ठिक छु।
जसरी रवि लामिछानेको पार्टीको उपसभापति वा उपसंयोजक भनेर कुलमानलाई भन्दै गर्दा उनले त आफ्नो पार्टीले बुझाएका ती सूचीहरू कतिवटा नामहरू त फिर्ता लिइरहेको, उनका नेता कार्यकर्ता चाहिँ त्यहाँबाट निस्किरहेको, यति मात्रै होइन उज्यालो नेपाल पार्टी चाहिँ स्वतन्त्र पार्टीबाट अलग हुन आँटेको भन्ने खबरहरू पनि आइरहेछ।
एक त सुन्नु,
त्यसमा उहाँले बुझाएको बन्द सूचीभित्र चाहिँ समानुपातिकमा पनि 50 लाख बराबर समानुपातिक मत ल्याए घन्टी पार्टी, यता चिम पार्टीको, बत्ती पार्टीको, उज्यालो पार्टीको नेता चाहिँ एकजना मात्रै पर्ने भन्ने खालका कुराहरू पनि छन्। अनि तपाईँ फेरि उहाँलाई जबरजस्त रासोपा बनाइरहनु भएको छ, यो तारतम्यता नमिल्या होइन?
कस्तो राजसभाको उपसभापति भइसक्नुभयो, मैले जबरजस्ती बनाएको नबनाएको हुन्छ भने
तर उहाँले त आफू असन्तुष्टि सहित
त असन्तुष्टि मात्रै त प्रकट गर्नु हो, बिट्रेट त गर्नु भएको छैन।
अनि धेरैजनाले त आफ्नो नाम फिर्ता लिइरहेछन् समानुपातिक।
होइन, त्यो लिइरहेछन्, त्यो एउटा बार्गेनिङ होला। अब कुलमानजी पनि राजनीतिक मान्छे होइन, उहाँको भर्खर भर्खर राजनीतिमा नयाँ अनुभव हो।
महेन्द्र लावतीहरू लगायतका केही मान्छेहरू त नेकपा प्रवेश गर्ने लक्ष्यमा अग्रसर भएको भन्ने पनि सूचनाहरू बाहिरिएका छन्।
त्यसो गर्नु प्लिज। म तपाईँलाई के भन्छु भने मेरो इन्टरभ्यू गर्ने आफ्नो शैली छ। म स्पोन्टेनियस बोलेको बेला तपाईँले प्रश्नमा रिजर्भ रहनु होला, केही क्षणपछि गर्नु होला। म दुई तिनवटा तथ्य राखेपछि तपाईँको प्रश्नमा आइहाल्छु।
ओके, होइन, मैले तपाईँलाई सोध्नुपर्छ यो, किनभने यदि तपाईँले बोल्दै गर्दाखेरि यी तथ्यमा टेकेर गइयो भने चाहिँ हाम्रो अन्तर्वार्ता अथेन्टिक बन्न जान्छ।
एउटा अनि अन्तर्वार्तामा मैले उत्तरै दिने मौका पाउँदिनँ नि त।
Please let's go ahead, floor is yours.
त्यसकारण म तपाईँलाई के भन्छु भने कुलमान घिसिङका असन्तुष्टिहरू भनेको पदको लागि हो, सत्ताको लागि हो। उहाँको असन्तुष्टि देश जनता विकास समृद्धिको पक्षमा छैनन्। उहाँको मूलभूत रूपमा उहाँको पार्टी उहाँसँग नाराज रहनुको कारण के भने उहाँले जुन एउटा रबर स्ट्याम्प अध्यक्ष बनाउनु भएको थियो, उहाँ समेत खसारेको 10औं क्लस्टरमा 10औं नम्बरमा पर्नुभयो। त्यसपछि उहाँ आउने सम्भावना भएन। कुलमानजीको लिस्टबाट अहिले आउने भनेको हुन त त्यो राम लामाले नाम फिर्ता लिन्छु भनेको छ, के कसो गर्छन् तिनले लिए भने आउने एकजना रिमा विश्वकर्मा हो, दलित महिलाको तर्फबाट, अरू कसैको पनि चान्स छैन। अब म सुन्दैछु उहाँहरू केन्द्रीय कमिटी संयोजन गर्नको लागि 99 सदस्य केन्द्रीय समिति बनाउन लागिरहनु भएको छ। त्यसमा रविको पनि कटौती गर्ने, बालेनका पनि केही मान्छे हाल्ने, कुलमानजीको पनि केही मान्छे हाल्ने भन्ने छ। अहिले 55-60 कतिजनाको केन्द्रीय कमिटी छ रासोपासँग। आज समायोजन गर्न उनीहरूको बैठक बस्दैछ रासोपाको, महामन्त्रीले अपिल गरेका छन्। अब यतातिर हेर्दा कुलमानजीको त्यो उहाँ आफै पहिला तातो पानी बनाउन चाहनुहुन्थ्यो, पछि मन तातो पनि नपाएपछि चिसै पानी बनाउनु भएको अवस्था हो। त्यसकारण कुलमानजीले पनि राष्ट्रियताको प्रश्न उठाएर बिट्रेट गरेको होइन। रवि लामिछानेको पनि आधारभूत रूपमा यिनीहरूलाई मिलेर यिनीहरूलाई सत्ता हस्तान्तरण गर्न सकिँदैन, भएको सिट पनि घुम्न सक्छ भनेर उहाँको त्रासदी हो। तर अहिले बालेन शाह भन्ने मान्छेलाई जसरी पनि सत्ताको बियोमा राख्नै पर्ने, प्रधानमन्त्री बनाउनै पर्ने आवश्यकताको कारण मैले अघि तपाईँलाई स्वर्गीय बसन्तमान सिंह अधिकारीको उदाहरण दिएको थिएँ। अमित शाहसँग गएर यिनले भारतमा भेटे, भेटिसकेपछि यिनले यहाँ चुच्चे नक्साको स्टन्ट गरे, मोदीसँग चाहिँ भेटे कि भेटेनन्। मलाई स्वर्गीय बसन्तमान सिंह अधिकारीले यो कुरा भन्नुभएको थियो, उहाँसँग सूचना थियो यसको। भनेपछि खोइ त अहिले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन्, के हामी चाहिँ नेपाल रोएको हेर्न चाहन्छौँ? अनि नेपाल हाँसेको हेर्न चाहने मान्छेले नेपालीहरूलाई तबाह गर्छन्, आगो लगाउँछन्, अनि सिंहदरबार आगो लगाउने हाइपोथेटिकल परिकल्पना पहिल्यै गर्छन्।
तपाईँको डायलग र नि ओके
तपाईँलाई अर्को कुरो म भन्छु अघि
पुण्य सर, मैले तपाईँलाई अलिकति रोकेर मैले तपाईँको कुरा चाहिँ पूर्व महामन्त्री रासोपाका मुकुल ढकालसँग मिल्छ क्या। उनले पनि जसरी रवि लामिछानेलाई खुन खत्रो गरेका छन्, तपाईँले पनि त्यसै गरेको देखिन्छ होइन?
मैले खुनकुत्रो गरेका छैन। रविजी त अझ मेरो रगतको नातासँग जोडिया मान्छे, मेरो आमाको मावली हो। तर रविजीको पछिल्लो गतिविधिहरू कस्तो देखियो त? बालेन शाहलाई रेस्क्यु गर्ने अनि बालेन शाहलाई काँधमा बोकेर हिँड्ने। अब उहाँहरू आधारभूत रूपमा एमसिसी वादी नै प्रमाणित हुनुभएको छ।
तपाईँहरू कति वक्ताहरूले वा विश्लेषकहरूले, राजनीतिक कर्मीहरूले चाहिँ यो कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहलाई चाहिँ अमेरिकाको एजेन्सीको रूपमा तपाईँले प्रस्तुत गरिरहन्छ क्या।
होइन, के हो कसो हो खुट्टी हेर्दै चाल पाइन्छ, थुन्सेमा जति बिरालो छोपे पनि न्याउ गर्छ अन्ततोगत्वा, यो कुरा सबैलाई थाहा छ। तपाईँलाई मैले अर्को कुरो पनि के भनिहालौँ भने हर्क साम्पाङज्यू बाहेक अहिले बालेन शाहलाई काउन्टर दिने मान्छे छैन नयाँ उदाएकाहरूमा। त्यही भएर यिनीहरू हर्क साम्पाङज्यूलाई साम दाम दण्डभेद गाजर र लट्ठी दुवैको नीति प्रयोग गरेर उप प्रधानमन्त्रीसम्मको झाँसा दिने वा ललिपप फ्याँक्ने, यो सत्ताको टाट्टामा देखाएको घाँसमा लोभिने पात्र हर्क साम्पाङज्यू होइन।
तर उहाँले लिनुहुन्न, हर्क साम्पाङले त्यो लिनुहुन्न होला, किनभने
र याद गर्नु सुदन गुरुङ, म सुन्दैछु कि तपाईँ सुविधा सम्पन्न भेहिकलमा हुनसक्छ, चार्टर विमानमा आफ्ना पुरा साउथ फिल्मको ग्याङस्टार जस्तो ओभरकोट लगाएर पाइपवाला चुरोट पनि तान्दै होला, फेरि कानमा कुण्डल त यत्रो झुन्डिएकै छ, ट्याटुवाल हुँदै हो, न राजनीतिक चेतना छ न भिजन छ।
तर सुदन गुरुङले भनेको कुरा नराम्रो त के हो र? उनले देश बन्न पर्छ, देश बनाउन पर्छ, पुराना दलका नेताहरूले चाहिँ देश बनाएनन्, यदि पुराना दलका नेताहरूले जस्तै यो अहिले भइरहेका मैहुँ भनिनेहरू, रवि लामिछानेहरू वा लगायतकाले पनि गरेनन् भने हामी उनीहरूलाई पनि खेदाउँछौँ भन्छ नि त।
कस्तो ए बाबा, बारबरा फाउन्डेसनमा बसेर फ्री तिब्बत मुभमेन्टको लागि काम गर्नेहरूले
फाउन्डेसन एन्ड फ्री तिब्बत मुभमेन्ट भन्दा पनि देश बन्न पर्यो, देश विकास हुन पर्यो।
तेरिका तपाईँले मेरो कुरै सुन्नु भएन।
म जस्ता युवा पुस्ताले चाहिँ भने कसरी भन्नुहोस् त, होइन त्यो एउटा कसैले मैले देश बन्न पर्यो भनेर तपाईँसँग अपेक्षा राख्नु त मेरो नैसर्गिक अधिकार हो।
आजको इन्टरभ्यूमा मलाई मजै आएन के, किनभने आफ्नो तपाईँ सुदन गुरुङको प्रवक्ता हो र आज इन्टरभ्यूमा मजै आएन के, कमसेकम एउटा देशभक्त भइसकेपछि गम्भीर रूपमा सुन्नुहोस् न मेरो कुरा।
Okay, please go ahead.
देशभक्त पत्रकारको हैसियतले आफ्नो प्यासेन्स पनि राख्नुहोस्, मेरो कुरा सुन्ने धैर्यता पनि राख्नुहोस्।
Okay.
कुरा के हो भने सुदन गुरुङ भन्ने मान्छेको कुनै नेपाली समाजमा योगदानै छैन। जसरी हर्क साम्पाङज्यूले प्रकृति संरक्षणको लागि देशको लागि ठुलो योगदान गर्नुभएको छ, पोलिटिकल पार्टीका कति नेताहरूले गरेका छन्, this is पुण्य गौतम, मैले गरिब दुखी रोगी असहायलाई हिजोदेखि आजसम्म आफ्नो जग्गै बेचेर 30 लाख सहयोग गरेको छु। यो सुदन गुरुङ भन्ने मान्छे झिलिक्क देखेर मिलिक्क हराउने गरी धुमकेतु जस्तो भएर 4 दिनका चाँदी फेरि अँधेरा शैलीमा यो अस्तिदेखि जेनजी मोमेन्टमा पानी बाँडेदेखि टप्किया होइन, यो टप्पर टुइया, यो लाल बुजक्कर, यो तपाईँको हर्पन मौला टाइपले ऊ जहाँ पनि जान्छ। अर्को कुरो ख्याल गर्नु होला, धरान भनेको धरान हो, धरानमा गएर हर्क साम्पाङज्यूलाई मिसकल गर्ने कोसिस नगर्नु, ललिपप नदेखाउनु। हर्क साम्पाङ बेग्लै धातुले बनेको व्यक्ति हो।
यदि मिसकल गरे तपाईँ के गर्नुहुनेछ?
हर्क साम्पाङज्यू ललिपपमा तपाईँका आश्वासनमा बहकिनुहुन्न। र मलाई जहाँसम्म लाग्छ एउटा कुरा के ख्याल गर्नुहोस् भने हर्क साम्पाङज्यूले जुन बटम लाइन दिनुभएको छ, जुन प्रतिबद्धता जारी गर्नुभएको छ, त्यसबाट उहाँ टसको मस हुने मान्छे होइन। र एउटा अर्को पनि
हुन पनि हुँदैन। यदि हर्क साम्पाङ यतिखेर अपेक्षा गरिएका मध्येका अलिकति राष्ट्रवादी, माटोवादी भनेर देखिएका हर्क साम्पाङ छन्, यसको मतलब म हर्क साम्पाङको पक्षमा यसरी वकालत गरिरहेको होइन। यदि नेपाली नागरिकले हजुर हजुर होइन
क्लिन छविको पनि हो नि, क्लिन छविको, निट एन्ड क्लिन, 24 क्यारेटको देशभक्त हो उहाँ। त्यसकारण त्यसै उहाँले आत्मविश्वासका साथ म हुन्छु प्रधानमन्त्री, म म म भनिरहनु भएको छ। सुन्दाखेरि तपाईँलाई आश्चर्य लाग्ला, तर त्यो यथार्थ हो। उहाँले छाती ठोकेर भन्नुपर्ने अवस्था आएको छ, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने हर्क साम्पाङको प्रभाव पूर्वमा मात्रै भन्नेहरूलाई निराश बनाउँदै पश्चिमबाट पनि घाम उदायो, बुटवलबाट। अब हेर्नु होला देशव्यापी फैलिँदैछ र काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले टोक्दैन। हर्क साम्पाङज्यू भनेको त्यो देशभक्त हो जसले हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको खाका कोर्नुहुन्छ। र यहाँनिर अर्को कुरा चाहिँ म तपाईँलाई के भनिदिन्छु भने अघिदेखि मैले के सङ्केत गरेको छु भने सुदन गुरुङलाई गोर्खामा चुनाव लडाएर निर्वाचित गराएर ल्याउन चाहन्छ। र यो सरकार रासोपाको सरकार हो भनेर मैले किन भनिरहेको छु भने यो क्याबिनेटको सञ्चार मन्त्रीलाई म सञ्चार मन्त्री नै मान्दिनँ। किनभने सुन्नु न, सुन्नु न, अब उहाँ होइन, कुलमान घिसिङ रासोपा भएको थाहै छैन भन्छ यो मान्छे।
कसरी? उहाँ त अहिले पनि मन्त्रालय हाम्रो त मन्त्री हो उहाँ, हाम्रो अड्डाको त मालिक हुनु उहाँ।
48 घन्टा भइसक्यो कुलमान घिसिङ रासोपाको उपसभापति भएको। सञ्चार मन्त्री भनेको सूचना तथा सञ्चारका मसिना कुराहरू, सञ्चार प्रविधि भनेको हामीलाई थाहा नभएको सूचना पनि उसको मातहतमा हुन्छ र उसले सबै कुरो थाहा पाउनुपर्छ। त्यसमा पनि पत्रकारिता ब्याकग्राउन्डको भनेको होइन, हट सिटमा बसेको। अनि ऊ के भन्दैछ भने होइन कुलमान घिसिङ रासोपा प्रवेश गरेको कुरा तपाईँहरूले भन्नुभयो, मलाई थाहै छैन भन्छ। 48 घन्टाभित्र एउटा नबोल्ने मान्छेले पनि थाहा पाइसक्यो, नदेख्नेले पनि थाहा पाइसक्यो, सबैलाई थाहा पाइसक्यो, मलाई जानकारी छैन भन्छ। या त यो मान्छेले चरम ढाँट कुरा गरेको छ, किनभने उसलाई थाहा छैन भन्ने ढाँटेर हिपोक्रेसी देखाएर सत्ताले जसरी एउटा एलन गिन्सबर्गले भनेको थियो नि, my madness is dear to me भन्ने विश्व प्रसिद्ध दार्शनिक एलन ग्रिन्सबर्गले भन्थे, कविले, कि सत्ता यस्तो मेसिन हो जहाँबाट मान्छेहरूलाई भ्रष्ट बनाइदिन सक्छ भनेको थिएँ कि भ्रष्ट सत्ताले भ्रष्ट नै बनाउने हो। हिजोसम्म आदर्शको ठुल्ठुला कुरा गर्ने यी जगदीश खरेललाई कुलमान घिसिङ जो आफै सञ्चार मन्त्री छन्, पूर्व मिडियाकर्मी पनि हो, कुलमान घिसिङ आफ्नै क्याबिनेटको कन्टेम्पोरेरी रासपा गएको थाहै छैन भन्ने नक्सामा कुरा गर्छन्। थाहा छैन भने यिनले राजीनामा दिनु पर्यो, किनभने थाहा नभएपछि सञ्चार मन्त्रीले दुनियाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले थाहा पाइसक्यो, त्यो समाचार बासी भइसक्यो, बासी हुँदा पनि उनलाई थाहा हुँदैन भने उनी होस्याङ्गे हुन्। उनी जस्तो होस्याङ्गे हुस्सु सञ्चार मन्त्रीले त्यही आधारमा राजीनामा दिनुपर्छ। यदि थाहा भएर नाटक गरेको हो भने पनि राजीनामा दिनुपर्छ। अब तपाईँले मलाई भन्नुहोला कहाँ बोलेका छन् र मन्त्री खरेलले?
होइन, त कहीँ सुनिएको छ त्यो कुराहरू।
होइन, तपाईँहरूले सुन्नु भएको छैन।
ओके, यताउति हजुर, यताउति आइसकेको छ, त्यसलाई छोडिदिउँ।
होइन, सुन्नु न, कतिले भन्नु मलाई भविष्य यो भिडियो त भविष्यसम्म हेरिन्छ, भविष्यमा त खोजेर हो, म त्यही हो,
ओके हजुर, ओके, पक्कै पनि, पक्कै पनि। यदि तपाईँसँग त्यो प्रमाण छ भने बजाइदिनुहोस् त, समय गइसकेको छ, भिडियो अलिक लामै हुन आँटेको छ। तपाईँसँग एउटा महत्त्वपूर्ण विषयमा अझै पनि हामी छलफल गर्नेछौँ।
म त्यही विषयमा तपाईँको ध्यान आकर्षण गरेर त्यही भिडियो बजाउँदैछु।
हजुर,
ल हेर्नुहोस् उहाँको गतिविधि, उहाँको अभिव्यक्ति, ल सुन्नुहोस्।
अब जहाँसम्म तपाईँहरूले कुलमान घिसिङको कुरा गर्नुभएको छ, पर्खिनुहोस् न, त्यसमा आउँछु म आउँछु, त्यसमा आउँछु, होइन म आउँछु त्यसमा।
अन्य मन्त्रीहरूको अभिव्यक्ति पनि छ, त्यस्तै आउँछ।
जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ, कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईँहरूले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन।
ल भनेपछि
औपचारिक रूपमा कुलमान।
होइन, सरकारलाई औपचारिक रूपमा जानकारी नजान त सक्छ नि त, त्यसैलाई फेरि हामीले तिनलाई पहाड बनाउँदै गर्दा त कुरो कता जान्छ?
यो अरे बाबा कस्तो औपचारिक रूपमा जानकारी हुँदैन। रासोपामा गइसकेको उपसभापति भइसकेको व्यक्तिको विषयमा जानकारी छैन। यो कुरा ढाँट कुरा किन गरेको भने कुलमानलाई बचाउन।
ओके,
कुलमानजीलाई पनि म भन्छु, किन्चित तपाईँको नैतिकता छ भने सुशीला कार्कीलाई र कुलमान दुवैलाई भन्छु, कुलमानजी तपाईँ राजीनामा दिनुहोस्, तपाईँ पार्टीमा उपसभापति भएर हिँड्नुहोस्।
ओके,
किनभने सुशीला कार्कीको एउटा बटम लाइन छ, बीबीसी नेपाली सेवालाई इन्टरभ्यू दिँदा सुशीला कार्कीले म नन एलाइनमेन्ट टाइपको राजनीति नगर्ने, चुनाव नलड्ने, स्वतन्त्र छविका मान्छे ल्याउँछु भन्नुभयो होइन। अहिले उहाँको क्याबिनेटमा घोषित रूपमा कुलमानजी रासपा, अनि अघोषित रूपमा यही जगदीश खरेल पनि रासपाबाट चुनाव लड्दैछन्, अनि बब्लु गुप्ता पनि रासपा, अरू दुई तिनजना रासपा, एउटा महावीर पुन बाहेक सबै रासपा जस्तो देखियो।
रासोपा,
त्यो भएको हुनाले यो रासपाको सरकार हो, योबाट निष्पक्ष चुनावको परिकल्पना गर्न सकिँदैन। सुशीला कार्की चाहिँ विदेशमा रहेका लाखौँ भोटरको नाम भोटर लिस्टमा समावेश गर्ने गरी अध्यादेश जारी नगर्दासम्म चुनाव नगराउने पक्षमा हुनुहुन्छ। त्यसको लागि अहिले उहाँलाई समय छैन, त्यही भएर उहाँले बहाना खोजिरहनु भएको छ र त्यो बहाना भने केपी शर्मा ओलीज्यूलाई पुर्जी काटेर तनावग्रस्त स्थिति बनाएर उहाँलाई पक्रिने बहानामा द्वन्द्व फैलाउने गरी गतिविधि हुन सक्छ भन्ने पनि देखिया छ। तर एउटा कुरा म तपाईँलाई के भन्छु भने हाँसको थानमा बकुल्ला हुँदैन। यो भ्रम फैलाएर जनतालाई हामी विकास समृद्धि दिन्छौँ भन्ने
केपी ओलीको पक्ष पोषण हामी नगरौँ, किनभने उनको कतिवटा होइन, मैले तपाईँलाई किन रोकेँ भन्नु नि हजुर।
तरिका मैले तपाईँलाई के भनिरहेको छु भने तथ्यहरू राखिरहेको छु कि सुन्नु न मेरो कुरो, तथ्य त राख्न पाउनु पर्यो नि त।
ओके, प्लिज,
परिस्थिति कता कता जाँदैछ, के के हुँदैछ भन्ने कुरो त अहिले चुनाव भान्नको लागि के के टुल्स प्रयोग गर्दैछ यो सरकारले, होइन?
ओके।
यहाँनिर एउटा आशंका छ, त्यस्तो नभइजाओस्।
जेनजीले त केपी ओलीलाई दोषी करार गर्छन् नि त।
सुन्नु न, कति मान्छेले त के पनि भनिरहेछन् भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र र राष्ट्रिय शक्ति केन्द्रको जोड बलमा यहाँ त्यस्तो नहोस्, रक्तपात र हिंसाको पटकथा लेखिँदैछ भनेर बेनिफिट अफ डाउट लिनेहरू पनि छन्। अनि फेरि हर्क साम्पाङज्यू बलियो भएको अवस्थामा यिनीहरू चुनाव गर्न पनि चाहँदैनन् भन्ने पनि देखिया छ। अनि अर्को कुरो के छ भने अहिले अन्तर्राष्ट्रिय परिस्थिति तपाईँ हेर्नुहोस्, भेनेजुएलालाई एकचोटि हेर्नुहोस्।
होइन, मैले तपाईँलाई यहाँ ल्याउँछु कि भेनेजुएलामा तपाईँलाई ल्याउँछु। मैले तपाईँलाई यहाँनिर किन रोक्न चाहेको थिएँ भने अलिकति जेनजी मुभमेन्टले कतिवटा कुराको माग गरेको छ, त्यो मागले चाहिँ केही केही मान्छेलाई दोषी करार गर्छ। त्यो दोषी करार गरिएका मान्छेहरूको बारेमा खैर अदालतले सरकारले विचार गर्ला, त्यसलाई हामीले छोडिदिउँ। अब म तपाईँलाई यो नेपालको जुन खालको खिचातानीपूर्ण राजनीति छ, तनावग्रस्त राजनीति छ, यहाँ नेताहरू चाहिँ आफूलाई कसरी शक्तिशाली बनाउने भन्ने देखिन्छ। देश र जनता वा राष्ट्रको पक्षमा उभिएका कोही पनि देखिँदैन, एकजना हर्क साम्पाङ बाहेक। उनले पनि अहिले यतिखेर पछिल्लो समय चाहिँ म माटोवादी हुँ, राष्ट्रवादी हुँ भनिरहेका छन्। तर नेपाली राजनीति जुन प्रकारले गइरहेको छ, अहिले तपाईँको ताइवानमा एक किसिमको चाहिँ अशान्ति छ, होइन, चाइनाले घेरेको छ भन्ने कुरा छ, भेनेजुएलालाई अमेरिकाले लगि नै सकेको अवस्था छ। यो अवस्थामा यो नेपाली राजनीति र ती अन्तर्राष्ट्रिय राजनीतिलाई तपाईँले यो पेरिफेरीलाई कसरी हेर्नु भएको छ? त्यहाँ जाउँ त एकचोटि हामी।
ताइवानको किस्सा अलग हो। जसरी क्रिमिया रसियाले कब्जा गर्यो भनेर दुष्प्रचार गरियो, तर सेकेन्ड वर्ल्ड
हो, अह
वार अगाडि त्यो रसियाकै सोभियत, तत्कालीन सोभियत युनियन रसियाकै हिस्सा थियो।
अह
त्यसपछि त्यो एकीकरणमा मिल्दा आएको हो। अब ताइवान भनेको पनि चिनको अविभाज्य हिस्सा हो।
ओके,
तपाईँको ताइवानमा एक सरकार, दुई शासन प्रणाली, एक सरकार हो, के अरे एक राज्य हो त्यो।
अह अह
त्यहाँ तपाईँको त्यो वास्तवमा चिनको आफ्नो भूभाग हो।
अह
उसले शान्तिपूर्ण तरिकाले त्यो भूभागलाई आफ्नो हिस्सा बनाउन सक्छ जुनसुकै समय, र प्रेसिडेन्ट सी जिनपिङ जस्तो परम देशभक्तले त्यसमा कदम चाल्नु भएको छ।
अह अह
अब यहाँ त शक्ति केन्द्रको कुरो हुँदो रहेछ। जस्तो अमेरिकनहरूले अहिले डोनाल्ड ट्रम्पले जब निकोलस मदुरोले पर्सना नन ग्राटा लगाएर कूटनीतिक मर्यादा उल्लङ्घन गरेको अभियोगमा केही अमेरिकनहरूलाई देश निकाला गरे, गिरफ्तार गरे।
अह अह अह
त्यसपछि आगो भएको यो डोनाल्ड ट्रम्प सरकारले भेनेजुएलाली सरकारलाई अपदस्थ गरेको देखिए पनि इनफ्याक्ट त्यहाँ लडाइँ भनेको तेलको हो।
अह अह
क्रुड ओइल उत्खनन गर्ने कुरामा संसारको सबभन्दा मोस्ट ओइल रिच कन्ट्री भनेको भेनेजुएला हो।
ओके,
भेनेजुएलामा कति ब्यारेल तेल उत्पादन हुन्छ यसको असङ्ख्य छ।
अह अह
त्यहाँ प्राकृतिक ग्यास, तेल अद्भुत रूपमा उत्पादन हुन्छ र त्यहाँको नेचुरल रिसोर्सेसहरूमा अमेरिकाले आफ्नो डोमिनेसन गर्न चाहन्छ, आफ्नो कब्जामा लिन चाहन्छ।
अह आफ्नो प्रभुत्व जमाउन चाहन्छ।
भेनेजुएलाको अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति नेपालको हर्क साम्पाङज्यू भने जस्तै एउटा आदिमय तरिकाले आएको, जो भगवानको पनि चाँडै प्यारो हुनुभयो, ह्युगो चावेज हो।
ओके, अह अह हो हो
ह्युगो चावेजले अमेरिकासँग पङ्गा लिएका थिए र उनको सच्चा सक्सेसरको रूपमा, उत्तराधिकारीको रूपमा आएका त्यहाँको देशभक्त नेता निकोलस मदुरो इस्पाती दृढताका मान्छे थिए र उनी स्पष्ट रूपमा पश्चिमा षड्यन्त्रको विरोधमा थिए र उनलाई अपदस्थ गर्न अनेक उपाय अपनाइयो होइन।
अह अह
त्यहाँ विपक्षीहरूलाई चुनाव जित्न पनि लगाइ खडा गरियो तर सकेनन्। जनताले मदुरोलाई नै विश्वास गरे। अहिले दर्जनौँ मान्छेको हत्या भइसकेको छ। हिजो त डोनाल्ड ट्रम्पको ठाडो आदेशमा हेर्नुहोस् है, इरानमा पनि त्यहाँ ध्वंस गराउनेमा छ अमेरिका।
अह
त्यहाँ आयतुल्ला अली खोमेनीको सत्तालाई गिराउनको लागि अनेक गरिरहेको छ। इजरायल पहिला प्रयोग गरे, त्यसबाट असम्भव भएपछि त्यहाँ जास्मिन रेभोल्युसनको नाउँमा वितण्डा गरिँदैछ र उनले त्यहाँ सत्ता परिवर्तन गर्न खोज्नुको कारण अनन्त द्वन्द्वमा भेनेजुएलालाई फसाउने, त्यहाँको नेचुरल रिसोर्सेसमा आफ्नो कब्जा जमाउने। अहिले हुन त भेनेजुएलाले नयाँ राष्ट्रपति पनि घोषणा गरिसक्यो र उनीहरू राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न तयार भएको म्यासेज दिएको छ र त्यस्तो शक्तिशाली निकोलस मदुरोलाई सिआइएले स्ट्रिङ अपरेसन गरेर, एउटा सिक्रेट मिसन अन्तर्गत अपरेसन गरेर यसलाई अन्जाम दिन उनीहरू डिसेम्बर 25देखि 30 भित्र, 31 भित्र चाहन्थे। त्यो नसकेपछि सफा मौसमको बहानामा हिजो गएर त्यहाँ तपाईँको एकदमै बख्तरबन्द गाडीहरू पनि पहिले अलरेडी तैनात गरेका रहेछन्। लडाकु विमानहरूसहित गएर प्यारासुटबाट त्यहाँ सिआइएले तालिम दिएका कमान्डोहरू खटिएर पुरै भवन कब्जा लिएर निकोलस मदुरोको आँखामा पट्टी बाँधेर सपत्नी, उनको पत्नीसहित राष्ट्रपति भवनबाट कब्जा गरेर हातमा हत्कडी लगाएर अहिले सायद सार्वजनिक गर्दैछन्।
अह
डोनाल्ड ट्रम्पको आज प्रेस कन्फरेन्स छ, त्यहाँ धेरै कुरा आउला र उनलाई एउटा युद्ध अपराधी जस्तो बनाएर लगिएको छ।
अह
एउटा सार्वभौम सत्ता सम्पन्न देश होइन, अहिले नेपालमा एमसिसीको विरोध गर्नेहरू तर्सिरहेछन्। उनले त जुनसुकै देशमा गएर स्ट्रिङ अपरेसन गरेर उसलाई मन नपरेको मान्छेलाई अपदस्थ गराएर लान सक्दो रहेछ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले समेत कठोर भाषामा यो घटनाको निन्दा भर्सना गरेका छन्।
होइन, यो घटनाक्रम छँदैछ कि त्यो घटनाक्रम र हाम्रो नेपालको राजनीतिक परिस्थिति, यो यसलाई तपाईँले कसरी तुलना गर्नुभएको छ?
हो, त्यही भएर नेपालमा पनि बुझ्नु भएन तपाईँको, नेपालमा जेनजी मुभमेन्टमा घुसपैठ गरेर फेरि तिब्बतवालाहरूलाई हिरो बनाएर टेन्टिङ पेन्टिङ गरेर सुदन गुरुङ आदि इत्यादि यी मान्छेहरूलाई शक्तिशाली बनाएर सुशीला कार्कीको सरकार बनाएर नेपालमा एमसिसीवादीहरूलाई बलियो बनाएर अमेरिकन सेन्टर शक्तिशाली भएर उदाउनुको कारण के त?
यदि हाम्रा नेताहरूले, हजुर प्लिज। आहा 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 अ
राष्ट्रिय स्वाधीनता कमजोर बनाउन। त्यो कारण भने फेरि हाम्रो स्वार्थको लागि मात्रै होइन, उनीहरू भारतलाई चेक गर्न चाहन्छन्, चाइना घेर्न चाहन्छन्, त्यसको लागि नेपाललाई उनीहरूले बफर स्टेट बनाउन खोज्दैछन्।
अ आहा
अझ मैले त चिकन नेकको नीति लागू गर्न खोज्दैछन्, एउटा क्रिस्चियन स्टेट बनाउन खोज्दैछन्।
आहा आहा
म्यानमारका केही भूभाग, भारतको केही भूभाग होइन, पूर्वोत्तर भारतका केही भूभागहरू, यता मेघालय, दार्जिलिङ लगायतको र नेपालको पनि मधेसका केही क्षेत्रहरू उछिट्याएर त्यसको लागि सिकेराल त तयार गरिसकेका छन्।
आहा आहा आहा
त्यसरी नेपालमा एउटा चिकन नेक बनाएर बफर स्टेट बनाउन खोजिरहेछन् भन्ने बुझिन्छ। त्यही कारणले गर्दाखेरि नेपालमा भेनेजुएलाको जस्तो प्रत्यक्ष हस्तक्षेप अहिले नहोला, तर भविष्य यस्तै रहेर नेपालमा विदेशी पालित पोषित कुत्ताहरू सत्तामा पुगे भने, विदेशीहरूको रजगज भयो भने नेपालको राष्ट्रिय स्वाधीनता गुम्ने र नेपालको देशभक्त शासकलाई काठमाडौँबाटै झ्याइकुटी पारेर त्यसै गरी लान सक्ने सम्भावना छ। हुन त चीन र रुसले उनको रिहाईको कामना गरिसकेका छ। फेरि निकोलस मदुरो चाहिँ योभन्दा अगाडि रसियन एउटा सर्वोच्च पदकबाट विभूषित भएको र रसिया र चाइनासँग उनको स्ट्राटेजिक एलायन्स भएको हुनाले पनि यो खालको गतिविधि भएको हो भन्ने बुझ्न सकिन्छ।
ओके, अन्तिममा हाम्रो यो छलफलको हाम्रो यो अन्तर्वार्ताको निष्कर्ष चाहिँ के होला भने यतिखेरको राजनैतिक परिस्थितिमा सबैलाई हामीले खराबी वा हुन पर्ने जस्तो नभएको तुलना गर्दै गर्दा हर्क साम्पाङजीलाई चाहिँ हामीले कता कता अलिकति सकारात्मक पाटोमा व्याख्या गरिरहेको हो कि जस्तो देख्यौँ। हर्क साम्पाङजीको नेतृत्वमा यदि देश गए यी सबै परिस्थितिबाट बाँच्छ भनेर तपाईँले निष्कर्ष दिन खोज्नु भएको हो?
उहाँ सच्चा भूमिपुत्र हो। उहाँ राजनीतिमा आएको धेरै भएको छैन। उहाँ सोसियल वर्क्स गर्नुहुन्थ्यो, समाजको जनताको मन जित्नुहुन्थ्यो। यो देशभक्तिपूर्ण अडान लिएर म माटोलाई मुटुमा सजाउँछु भनेर राष्ट्रिय स्वाधीनताको पक्षमा पहरेदारी गरिसकेपछि तपाईँले देख्नुभयो नि, महेश बस्नेतजीले समेत उहाँको मुक्त कण्ठले तारिफ गरेको भिडियो त हामीले योभन्दा अगाडि नै बजाइसकेका छौँ होइन। उहाँ वास्तवमा देशभक्त हुनुहुँदो रहेछ, इमान्दार हुनुहुँदो रहेछ भनेर नवनिर्वाचित नेकपा एमालेका शक्तिशाली सचिव महेश बस्नेतले मुक्त कण्ठले तारिफ गर्नु भनेको केपी शर्मा ओलीजीको पनि सायद अन्तरात्माको आवाज त्यही होला। त्यो भएको हुनाले अहिले हिजो हर्क साम्पाङज्यूलाई छिछि दूर दूर गर्नेहरू पनि अहिले तारिफमा उत्रिएको अवस्था छ। किनकि हर्क साम्पाङ भूमिपुत्र हो, देशभक्त हो, मूलवासी हो। उहाँले राष्ट्रिय स्वाधीनता जोगाउन लागि परेको हुनाले उहाँलाई घरि नक्कली क्रिस्चियनको ट्याग लगाउँछन्, घरि जातिवादीको वाहियात आरोप लगाउँछन्, अनि उहाँको पार्टीभित्र चलखेल गर्छन् होइन, घुसपैठ गर्न खोज्छन्। त्यही भएर अहिले हर्क साम्पाङलाई जोगाउनुपर्छ। उहाँ राष्ट्रको हिरा हो। अरू किराहरू हिरा बनेको अभिनय गरिरहेको बेला, लसुनहरूले सुन हो भन्दै फुर्ती फार्ती गरिरहेको बेला वास्तविक सुन, वास्तविक हिरालाई जोगाउनुपर्छ। हर्क साम्पाङमा त्यो डिग्निटी छ, देशभक्ति छ, हुनर छ, अध्ययन छ। उहाँले माटोलाई मुटुमा सजाउनु भएको छ। वाह क्या बात भन्न चाहन्छौँ। तर उहाँलाई दुई तिनवटा कुरा मेरो के छ भने, एउटा मेरो यो सुझाव अथवा साथीभाइको हैसियतले म उहाँलाई अति माया गर्ने हुनाले मलाई उहाँको सुरक्षाको चिन्ता छ।
प्लिज।
उहाँलाई अब जस्तो ब्रिटिस लाउरे भएका साथीहरू पनि हुनुहुन्छ जो हतियार पनि चलाउन सक्नुहुन्छ, लाइसेन्स प्राप्त हतियारै भएका साथीहरूले भए पनि सुरक्षा दिनु पर्यो क्या उहाँलाई।
ओके। ओके।
किनभने उहाँलाई जुनसुकै बेला देशका बैरीहरूले, विकासका बैरीहरूले जुनसुकै एउटा त्यस्तो नहोस्, भगवान्को कानमा नपरोस्, त्यस्तो खालको दुर्घटनातिर लैजान सक्ने, किनभने देशलाई दुर्घटनामा लैजानु छ भने देशभक्तलाई खाल्डोमा हाल्नुपर्छ भन्ने यिनीहरूको बुझाइ छ नि। मदन भण्डारीलाई सिद्ध्याए होइन, तर आजको युगमा त्यसरी खुलेआम त गर्न नसक्लान्, तर पनि उहाँ हमेसा सजग रहनुपर्छ। अब म के भन्छु भने हर्क साम्पाङज्यूसँग पैसा छैन, उहाँसँग स्रोत साधन छैन। कति यस्ता साथी हुनुहुन्छ जो माटोको लागि आफू समर्पित भएर उहाँलाई दाल भात खान समस्या छैन, दुर्गा प्रसाईले जस्तो भाडाका मान्छे राख्नु पर्दैन। स्वैच्छिक रूपमा लाउरे ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, भुपु सिपाहीहरू हुनुहुन्छ, मिलिटेन्ट युवा हुनुहुन्छ। युवाको नाउँमा फेरि त्यो तपाईँको कानमा कुण्डल लगाएर हामी यस्तै त हो नि ब्रो भन्दै ट्याटु खोपेर हिँड्ने, 4 दिन एउटाको हुन्छ, 5 दिन अर्कोतिर पुग्छ, अपहरण लुटपाटमा संलग्न होइन। वास्तविक डिसिप्लिनमा सैन्य तालिम गरेकै साथीहरूले उहाँलाई सुरक्षा दिनुहोला।
हस्, यो महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद छ।
Thank you, धेरै धेरै धन्यवाद। Thank you.